तपाईँहरूले।
हामीले गलत कुरा के भनेको थियो यहाँ? समयमा यो कुन समय हो?
गेट किन तोडेको? नेपाल प्रहरीको गेट हो यो तोड्ने? तपाईँहरू कतिजना जाने? यहाँ हेर्नु, यहाँ दर्शकवृन्द, यहाँ हेर्नु, यहाँ यो गलत गरे हेर्नु नेपाल प्रहरीले। यो हेर्नु दर्शकवृन्द, गेट तोडेर यो सिभिलका प्रहरीहरू।
के.पी. ओलीलाई यति बेला पक्राउ गरेर कुन्डुबाट ल्याइएको दृश्य तपाईँलाई देखाएको छु। संसद भवन अगाडिबाट देखिएको दृश्य देखिराख्नु भएको छ। के.पी. शर्मा ओलीलाई यही गाडीमा हालेर ल्याइएको छ र देखिराख्नु भएको छ। संसद भवन अगाडिबाट देखाएको दृश्य हो तपाईँलाई। के.पी. ओलीलाई भर्खरै पक्राउ गरेर ल्याइएको दृश्य तपाईँलाई देखाइराख्दाखेरि कस्तो लागेको छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। के.पी. ओलीलाई संसद भवनला अगाडिबाट लगिएको छ। बाक्लो सङ्ख्यामा सुरक्षा परिचालन गरेर के.पी. ओली लगिएको छ। दर्शकवृन्द, यो चाहिँ जेनजी आन्दोलनमा जसरी 23 जना विद्यार्थीहरू मात्र नभएर अन्य चाहिँ 76 जनाको जुन मृत्यु भएको थियो, त्यो काण्डमा त्यो चाहिँ आन्दोलनमा दमन गरेको हिसाबले के.पी. ओली सँगसँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरेर ल्याइएको दृश्य तपाईँलाई देखाएको छु। म संसद भवन छेउमा छु र संसद भवनभित्रको यो छेउको आजको ताजा अवस्था तपाईँलाई देखाएर भर्खरै मात्र के.पी. ओली सँगसँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरेर ल्याइएको छ।
दर्शकवृन्द, भर्खरै पक्राउ परेका के.पी. शर्मा ओलीलाई अहिले यतिखेर स्वास्थ्य परीक्षणको लागि भनेर अस्पताल लगिने तयारी भइरहेको छ, लगिँदैछ। यतिखेर प्रहरीको गाडीहरू बाहिर निक्लिँदैछ। भर्खरै यो जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीबाट के.पी. शर्मा ओली र रमेश लेखक जो जो पक्राउ परेका थिए उनीहरूलाई स्वास्थ्य परीक्षणको लागि भनेर अस्पताल लगिएको छ। प्रहरीले यो स्वास्थ्य परीक्षणको लागि लाने चलन नै रहेको छ। पक्राउ परेका व्यक्तिको अवस्था कस्तो छ भनेर बुझ्नको लागि भनेर स्वास्थ्य परीक्षणको लागि अस्पताल लगिनेछ। यदि उहाँको स्वास्थ्यमा केही खराबी देखिएको छ भने उहाँलाई अस्पतालमा राखेर उपचार गरिनेछ भने उहाँको।